दुईजना आमा छोरा चाहिँ मस्त बसिरहेछन्। यता हेर त पुन्टो।
तपाईँलाई फोन गरेर यताउता भनेको थिएँ नि मैले।
मैले चाहिँ एयरपोर्टभित्र चाहिँ भेट्न पाइनँ, अनि उहाँ चाहिँ आउनुभएको छ उतातिर। हेलो गाइज, नमस्ते, नमस्कार। म तेज बिसी र तेज बिसी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहनु होला भन्न चाहन्छु भने आज चाहिँ एकजना दाइ आउँदै हुनुहुन्छ। मैले धेरै माया गरेको र उहाँले मलाई चर्चसम्म पुर्याइदिनु भएको, उहाँले मेरो लागि चर्चहरू जुटाइदिनु भयो, चर्चहरू यताउति धेरै सपोर्ट गर्नुभयो, धेरै माया गर्नुभयो। उहाँप्रति धेरै आभारी छु। अनि आज चाहिँ उहाँ आउँदै हुनुहुन्छ र म लिन जाँदैछु। र म अहिले भर्खरै निस्किँदैछु होइन। बिहान लुगाहरू धोयो भर्खरै, अब लुगाहरू धोएर बुढीले खानाहरू, पास्टर आमाले खानाहरू ल्याइदिनु भएको थियो। मैले पनि खाएँ, बुढीले पनि खायो। अब चाहिँ म निस्किने हो। तपाईँहरूले हेर्दै गर्नुहोला के कस्तो हुन्छ सबै कुराहरू। अनि तुलसी र बाबु चाहिँ उता बसिरहेछन् मजाले दुईजना। दुईजना आमा छोरा चाहिँ मस्त बसिरहेछन्। यता हेर त पुन्टो। दुईजना आमा छोरा यता बसिरहेछन् अनि मोबाइल हेर्दैछ तुलसीले। कस्तो लागिरह? गाह्रो भयो? गाह्रो भयो होइन? बाबुलाई कस्तो छ? ठिकै छ। तुलसीलाई नि अलि रातभरि सुत्न दिँदैन बाबुले, त्यही भएर अलिकति गाह्रै छ। ल अब म चाहिँ जान्छु, सबै हेर्दै गर्नु होला। फाइनली गाइज म चाहिँ एयरपोर्ट आएको छु। एयरपोर्ट किन आएको भन्दाखेरिमा चाहिँ म चाहिँ एकजना दाई हुनुहुन्थ्यो, मलाई चर्चसम्म पुर्याउने दाई हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई यस ठाउँमा लिनलाई बोलाउनु भएको थियो र म आएको। दाईको प्लेन चाहिँ ल्यान्ड हुँदैछ अरे। मैले भर्खरै फोन गरेको थिएँ, नेपाली नम्बर पनि छ उहाँसँग, र मैले चाहिँ भर्खरै फोन गरेको थिएँ, ल्यान्ड हुँदैछ अरे प्लेन चाहिँ। अनि सबैले हेर्दै गर्नुहोला भिडियोलाई सुरुदेखि अन्त्यसम्म। आज चाहिँ पुरै पुलै खतरा छ नि त। त्यहाँभित्र जान दिन्छ कि दिँदैन, अब हामी चाहिँ बाहिरै रोक्यो। खासमा जानुपर्ने त त्यहाँ हो। दाइ आउँदै हुनुहुन्छ गाइस होइन, त्यही भएर कतिखेर पुग्नुहुन्छ हेर्दैछु, एयरपोर्टमै छु। कस्तो राम्रो छ क्या सिनहरू, त्यही भएर। प्लेन त भर्खर ल्यान्ड हुँदै रहेछ, अब कतिखेर पो।
तपाईँको के नाम रहेछ?
मेरो तेज बिसी।
तेज बिसी।
हजुर।
उडानको लागि पैसा।
विदेशबाट आउने मान्छेहरूको लागि लाइन कुरेर बस्नुहुने लाइन त यति धेरै छ। कतिजना भित्र जानुभयो, कतिजना चाहिँ बाहिरै हुनुहुँदैछ यसो बिचरा। के गर्नु, यस्तै हो। अर्काको ठाउँ जाँदाखेरि, पुऱ्याउँदाखेरि, ल्याउँदाखेरि जे भए पनि मान्छेहरूको भिड लाग्छ। प्लेन चाहिँ ल्यान्ड भइसकेको छ र आउने बेला पनि भइसक्यो, दाइहरू आउनुहुन्छ होला। ल है गाइस, दाइ चाहिँ आउँदै हुनुहुन्छ होइन। म चाहिँ भित्र बल्ल टिकट काटेँ, 100 रुपियाँ टिकट लाग्दो रहेछ भित्र आएको नि। यहाँ भित्र आउनु भएको टन्नै बिस्तारै आउँछन् मान्छेहरू सर। तर दाइ चाहिँ कतिखेर आउनुहुन्छ भनेर हो।
गाडी छैन होला नि अहिले।
म त
भिडियो गर्ने कि एकछिन?
भिडियो, त्यस्तै भिडियो है।
तपाईँलाई फोन गर्दै यताउता भनेको थिएँ नि मैले।
मैले चाहिँ एयरपोर्टभित्र चाहिँ भेट्न पाइनँ। अनि उहाँ चाहिँ आउनुभएको छ उतातिर पास्टर बुवा, उताको पास्टर बुवाहरू आउनुभएको छ। अनि उहाँको छोरी पनि आज भेटेको होला मैले उहाँलाई।
हजुर,
चर्च जाने।
हजुर, कहिले काहीँ कुराकानी।
अब अनि म त धेरै खुसी लाग्यो हजुरलाई भेट्दाखेरि। त्यहाँनिर भित्र गएँ, भित्र औतापट्टि हुन्छ भने टिकट काटेर भित्र गएँ, भेटिनँ। त्यहाँबाट फेरि यता हाम्रो वीरबहादुर दाई भनेर मैले नाम लिइरहेको थिएँ नि, उहाँ आउनुहुन्छ, एकदमै माया गर्नुहुन्छ मलाई, एकदमै खुसी लाग्यो, भेट्न पनि पायो। हस्पिटल बाटै डिस्चार्ज भएर आउनुभएको उहाँ चाहिँ एकदमै अप्ठ्यारो भएर आउनुभएको थियो, बिमारी भएर। र जो सुरक्षा साथ प्रभुले नेपाल पुऱ्याउनु भयो, अनि खुसी लागिरहेछ।
बिस्तारै गर न, त्यस्तो सानो सानो पिस गर न, बाइट गर न।
ल गाइस, म चाहिँ दाइलाई लगेर जाँदैछु घरतिर। अनि सबैले हेर्दै गर्नुहोला, आज भिडियो अलि ढिलो आउँछ होला। म चाहिँ दाइलाई लगेर ट्याक्सीमा जाँदैछु, दाइ अगाडिको सिटमा हुनुहुन्छ। आउन त उहाँको छोरी आउनुभएको थियो, उहाँहरू बाइकमा जानुभयो, हामी चाहिँ ट्याक्सीमा आएको, फोन आएको छ। ल गाइस, दाइ चाहिँ अगाडि हुनुहुन्छ सिटमा, चाहिँ ट्याक्क पछाडि छु। चिसो छ है अहिले त, अहिले प्लेन ल्यान्ड भएको भए त पुरै त्यो माथि ऊ हुन्थ्यो होला। र म चाहिँ झ्यालबाट भित्रबाटै खिचिरहेको छु। चिसो छ, झ्याल चाहिँ लगाइदिनु पऱ्यो, लगाइदिएको छु। चिसो छ, झ्याल चाहिँ
एयरपोर्टबाट निक्लिसकेको।
हजुर
भर्खरै निक्लेछु अहिले, भर्खरै यहाँ ट्याक्सीमा जाँदैछु।
पुरै
राम्रोसँग खै समय यस्तै नि, अब त एकदम फटाफट गरेर पनि अब ठिकै छ। म त अझ सबै ठिकै छ। जसो तसो त अब यात्रा पऱ्यो, उताउनु सक्यो, अब ठिकै छ, सबै ठिकै छ। त्यहाँ फेरि त यताउता सबै भिड भएको थियो त, 162जना थियो, त्यत्रो मान्छे अब चेकजाँच गरेर त कहाँ गाह्रो। चिसो छ नि, चिसो चिसो छ है, के छ भने ठिकै छ। अब डाटाहरू बनाएर बोलाउन। अहिले त कहाँ 30-48 हो त्यो, त्यति गाह्रो भएन त्यो जसो तसो। खै कतै त्यो साह्रो भनेर केही नै कि अब त्यो के गर्नु, उताबाट आएको मान्छे सबै त्यो लाइनमा बस्छ अहिले। यहाँ त पैसाले पैसा दिनु भए त झन् खतम हुँदो रहेछ। यहाँनिर अहिले लास्टमा पहुँच्नु
राम्रो सिनहरू। म चाहिँ भित्रैबाट है झ्याल स्याल लाएर झ्यालको भित्रैबाट खिच्दैछु गाइस।
गराउनु त्यो दुध रहेछ जानु त्यो बदमास रहेछ भन्न त्यो ड्युटी निकालेसम्म नै अब त्यो फेरि वजन गर्ने रहेछ। 4-5 किलो जति हुन्थ्यो। अब त्यसमा त म त त्यसमा परेको भए त फेरि पैसा तिर्नु पर्ने। एउटा साथीले समात्यो, मैले झोलाभित्रै हालेको थिएँ, देखिनँ, फुत्त हिँड्दै गएको। कस्तो बाइकमा पनि एउटा साथीले अब 5 किलो बढी छ भनेर अब कति दियो पैसा, फुत्तै झोलाभित्र हालेको थिएँ।
थोरै गरोस् के त्यस्तो आफ्नै कम्पनीबाट आएको मान्छे भए मात्रै अरू त कुराले सधैँ
फाइनली गाइज, दाइलाई चाहिँ दाइको घरमा छोडेर पनि म चाहिँ घरमा आइपुग्यो। कस्तो कस्तो अर्कै भएछ म त त्यो आउँदाखेरि अप्ठ्यारो भएर। सबैजनाले हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला, माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला भन्दै आजको भिडियोबाट नि बिदा माग्न चाहन्छु। तुलसी र बाबु चाहिँ सुतिरहेछन्, सबैले हेर्दै गर्नुहोला है त, हेरिदिनु होला भोलि के हुन्छ, भोलिको भिडियो पनि ल्याउने छु।